नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। महाधिवेशनलाई लिएर कंग्रेसभित्रको विवाद उत्कर्षमा, पुसमै विशेष महाधिवेशन गरी छाड्ने संस्थापन इतर पक्षको भनाई। एमालेको राष्ट्रिय सभा उम्मेद्वार टुङ्गो लगाउने जिम्मा ओलीलाई, निर्वाचनमा तालमेल गर्ने कंग्रेसको निर्णय। प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै सरकार र दलहरूले दिए तयारीलाई तीव्रता, आम मतदातामा भने छैन उत्साह। वीरगञ्ज महानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू हट्यो, शान्ति सद्भाव कायम गर्ने सर्वपक्षीय बैठकको निर्णय। महोत्तरीको ब्रह्मस्थान लगायतका पोखरी सौन्दर्यकरण योजना अलपत्र, मध्य प्रदेशको 4 करोड 33 लाख लगानी खेर जाँदै। इरानमा सरकार विरोधी प्रदर्शनमा मृत्यु हुनेको संख्या 35 पुग्यो, 1200 जना भन्दा बढी पक्राउ। र आईसीसी टी20 विश्वकप क्रिकेटको ट्रफी पोखरामा प्रदर्शन, पोखराको पर्यटन प्रवर्धनसँगै क्रिकेटप्रति आकर्षण थप बढ्ने विश्वास। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसभित्रको विवाद उत्कर्षमा सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्न विभिन्न समिति गठन गरेको जनाएको छ। विशेष महाधिवेशन पक्षधरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशन व्यवस्थित गर्नको लागि विभिन्न 18वटा समिति गठन गरिएको जनाएको हो। राजनीतिदेखि विभिन्न तयारी समिति गठन गरिएको विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवाकोटीले जानकारी दिए। उनले विशेष महाधिवेशनका लागि प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भएको र आवासको सुविधा प्रदान गरिएको बताए। नेता शिवाकोटीले विशेष महाधिवेशनमा आउन चाहने प्रतिनिधिहरूलाई अवरोधको प्रयास भएको आरोप समेत लगाए। उनले विधान अनुसार नै विशेष महाधिवेशन हुन लागेको भन्दै समर्थन गर्न पार्टी पंक्तिलाई आग्रह समेत गरे।
पनि कतिपय संशयहरू र कतिपय अफवाहहरू, कतिपय मिसलिड गर्ने कामहरू र मिसइन्फर्मेसन डेसिमिनेट गर्ने कामहरू भइरहेको छ। नेपाली काङ्ग्रेसको इतिहासमा दोस्रो पटक हुन लागेको र विशेष कारण खुलाएर पार्टीका साथीहरूले बहुसंख्यक 54.58% साथीहरूले जुन प्रस्ताव गरेर केन्द्रीय कार्यालयमा असोज 29 गते बुझाउनु भएको थियो, त्यसका अनुसार अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको अन्तिम तयारी भइरहेको छ।
नेता शिवाकोटीले बुधबारदेखि भ्रिकुटी मण्डपमा डेस्क नै स्थापना गरेर विशेष महाधिवेशनको काम सुरु गर्ने पनि जानकारी दिए। उनले पार्टी कार्यालयमा विशेष महाधिवेशनको माग गर्दै भएको प्रदर्शन स्वाभाविक भएको तर्क समेत गरे। यसैबीच नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। विशेष महाधिवेशनको निर्णय गर्न माग गर्दै उनीहरूले मंगलबार पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका हुन्। उनीहरूलाई पार्टी कार्यालय प्रवेशमा रोक लगाएपछि आक्रोशित हुँदै नारा लगाएका थिए। साथै विशेष महाधिवेशन पक्षका कार्यकर्ताहरूले पार्टी बैठकका लागि पुगेका नेताहरूलाई कार्यालय प्रवेशमा अवरोध गरेका छन् भने नियमित महाधिवेशन पक्षका नेताहरू विरुद्ध नाराबाजी समेत गरेका छन्। नेपाली कंग्रेस पार्टी कार्यालय सानेपा अगाडि विशेष महाधिवेशन पक्षधरहरूको प्रदर्शनका क्रममा दुर्व्यवहार खेपेका कंग्रेस नेता विमलेन्द्र निधिले त्यस घटनाको निन्दा गरेका छन्। राष्ट्रिय सभा उम्मेद्वार छनौटका लागि हुने बैठकमा सहभागी हुन मंगलबार सानेपा स्थित पार्टी कार्यालय पुगेका कंग्रेस नेता निधिलाई प्रदर्शनकारीको भिडमा सम्मिलित केही युवाले अपशब्द प्रयोग गरेका थिए। पार्टीको पूर्वपट्टिको मूल गेटमा 4-5 जना उच्छृङ्खल युवा अशिष्टता र अश्लीलतापूर्वक प्रस्तुत भएको नेता निधिले बताए। पार्टी कार्यालय घेराउ गर्ने कार्यक्रम विशेष महाधिवेशन पक्षधर नरहेको स्पष्टोक्ति आइरहेका बेला भएको यस्तो घटना गुण्डागर्दी नै भएको नेता निधिको भनाइ छ।
अब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले र कार्य सम्पादन समितिले दुईटा निर्णयबाट विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ। निर्वाचनमा हामीले भाग लिनुपर्ने अवस्था छ र निर्वाचन होमिनु पर्यो। सँगसँगै यो 15औं महाधिवेशन तपाईँको संशोधित डेट भएर वैशाखको 2083 वैशाखको 28, 29, 30, 31 को लागि सारिएको छ। त्यसमा हामी लाग्नु पर्यो। अब यस्तोलाई अलिकति अराजक किसिमको, उदण्ड किसिमको राजनीतिक हथकण्डा प्रयोग गर्ने बानी जुन भएको छ त्यो अत्यन्त निन्दनीय हो।
विशेष महाधिवेशन पक्षधरहरूका कुरा पार्टीमा सुनिएकै अवस्था रहेको तर त्यसको औचित्यलाई केन्द्रीय समिति र केन्द्रीय सम्पादन समितिले अस्वीकार गरिसकेको उनले बताए।
अब यो गुन्डागर्दीसँग हामी तर्सेका छैनौँ, डराएका छैनौँ, डराउँदै पनि तर्सिँदैनौँ पनि। मेरो कुरा गर्नुहुन्छ, म त 2027-28 सालमा जुन बेलामा निरङ्कुश राजतन्त्र थियो, त्यो बेलामा मण्डलीयहरू, त्यो बेलाका प्रहरीहरूसँग पनि हामी यस्ता घटनाहरू बेहोरेका छौँ।
नेता निधिले आफूहरू कुनै पनि उच्छृङ्खल घटनाबाट विचलित नभई राजनीतिक उद्देश्य र कार्यक्रमका लागि अघि बढ्ने बताए। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीलाई दिएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले अन्य दलसँग छलफल गरी उम्मेद्वारको टुङ्गो लगाउने जिम्मेवारी पार्टी अध्यक्ष केपी ओलीलाई दिएको हो। राष्ट्रिय सभा निर्वाचनका लागि कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपालसँग तालमेल गर्ने सहमति भइसकेको भन्दै उपमहासचिव लेखराज भट्टले चुनावी तालमेल गर्दा पार्टीले 7 सिट दावी गरेको बताए। हरेक प्रदेशमा एकजना पर्ने गरी 7 जनाको प्रतिनिधित्व हुने गरी पार्टी अध्यक्षले उम्मेद्वारको टुङ्गो लगाउने एमाले जनाएको छ। उपमहासचिव भट्टले राष्ट्रिय सभामा मिलेर जाने भन्ने बारे सहमति भए पनि प्रतिनिधि सभाबारे अहिलेसम्म कुनै छलफल नभएको पनि बताए।
यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले।
बैठकले अध्यक्ष ओलीको संयोजकत्वमा आम निर्वाचन घोषणापत्र मस्यौदा समिति र उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरेको छ। त्यसैगरी बैठकले पार्टीका पदाधिकारी र केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई निर्वाचन केन्द्रित कार्य विभाजन गरेको पनि भट्टले जानकारी दिए। त्यस्तै बैठकले पार्टी अध्यक्षमा पराजित ईश्वर पोखरेललाई नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिएको छ। बैठकमा अध्यक्ष ओलीले एमाले र कंग्रेस नजिकिँदै गएपछि सरकार र केही विदेशी शक्तिहरूले निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको बताए। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र संसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइरहेको उल्लेख गर्दै ओलीले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको धारणा राखेको जनाइएको छ। नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग तालमेल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले माघ 11 गते आइतबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग तालमेल गरी निर्वाचनमा जाने निर्णय गरेको हो। तालमेलपछि क्लस्टरसहित उम्मेद्वारको चयन बुधबार बस्ने बैठकले तय गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए।
अहिले अब मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। हाम्रो यो तालमेलपछि कङ्ग्रेसको कुन कुन क्याटेगोरीमा कुन कुन क्लस्टरमा को को पर्यो भन्ने पनि थाहा भइहाल्छ।
बैठकमा महामन्त्री गगन थापा, सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर र जीवन परियारले आफ्नो धारणा राखेका थिए। कार्य सम्पादन समितिको बैठक बुधबार 9 बजे पुनः बस्ने कंग्रेसले जनाएको छ। प्रतिनिधि सभा चुनाव नजिकिएसँगै राजनीतिक वृत्तमा चुनावी रौनकता बढेको छ। सरकार र राजनीतिक दलहरूले चुनावको तयारीलाई तीव्रता दिइरहँदा आम मतदातालाई भने चुनावले खासै छुन सकेको छैन। चुनावलाई लिएर मतदाताले मिश्रित प्रतिक्रिया दिएका छन्।
दर्शकवृन्द, फागुन 21 गते निर्वाचनको मिति घोषणा भएसँगै सरकार तथा विभिन्न राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेका छन्। विशेष गरेर नयाँ दलहरू एकीकृत भइरहेका छन्। पुरानो दलहरूले पनि आफ्नो रणनीति मार्फत जनता सामुन्ने जानका लागि तमतयार अवस्थामा बसिरहेको अवस्थाहरू पनि छ। विशेष गरेर सरकारलाई र अन्य विभिन्न राजनीतिक दलहरूलाई त चुनावले छोइसकेको छ, तर राजनीतिक दलहरूलाई भोट हाल्ने आम सर्वसाधारण तथा नेपाली नागरिकहरूको मन मस्तिष्कमा चाहिँ चुनावी माहौलले कस्तो असर गरेको छ, आज हामी विशेष रूपमा काठमाडौँवासीलाई, काठमाडौँका नागरिकहरूलाई, काठमाडौँका जनताहरूलाई सोध्दैछौँ कि चुनाव कुन हदसम्म लागेको छ, चुनावको विषयलाई लिएर उनीहरूको प्रतिक्रिया के छन्।
चुनाव त अलिअलि लागेको छ। अब यो चुनाव हुनुपर्छ भन्ने पनि सबै आम जनतामा अलिअलि छाएको छ। तर यो अहिलेको चुनाव भयो भने चाहिँ युवाहरू चाहिँ अगाडि आउनुपर्छ।
विश्वमा कहीँ नभएको ठाउँमा तपाईँ कम्युनिस्ट काङ्ग्रेस मिलिन्छ गठबन्धन, त्यो सरकारको लागि, आफ्नो पदको लागि, आफ्नो मन्त्री पड्काउनको लागि। अहिले तपाईँ भन्नु न, अब यस्तो जनता यस्तो परिस्थिति छ, यो पुरानो पार्टीले राम्रो काम गरेको भए त जेनजी जन्मिँदैन। नयाँ पार्टीलाई चुन्नुपर्छ, तर जनता अब पुरानो पार्टीलाई, पुरानो पार्टीको कार्यकर्ता पुरानैमा जान्छ तपाईँको। जेनजी भाइहरूले पनि कसो भन्दाखेरि जेनजी जेनजी भने तपाईँको पाँच टुक्रा भएर पनि जेनजी हुँदैन। अब फेरि पुरानोले चान्स पाउँछ नि त।
बालन शाह। सुनां बांलाक यात व यो ज्यू का। सुनां ज्याखँ बांलाक यात मखु ला, व ज्यू का। मयाःपिं मजिल। पुलांपिं सदां व नये नइ का। ज्यालय् मजुल पुलांपिं।
23 र 24 गतेको जुन देशले नसोचेको दुर्घटना बेहोर्नु पर्यो, त्यस पछाडि आम नागरिकलाई पनि एउटा सही निकासको लागि चाहिँ चुनाव नै हो भन्ने लागिरहेको छ। पुराना भनाउँदाहरू सायद उहाँहरूको ज्ञानको कमीले त्यहाँ पुगेको पक्कै होइन र नयाँ भनाउँदा पनि अब सेलिब्रिटीको हिसाबले मात्र त्यो ठाउँमा ताक्ने होइन, देश भूगोलको मात्र होइन कि समुदायको पनि विकास योजनाहरू, समुदायको मुद्दाहरू होइन, ठाउँको योजनाहरू सहितको माग लिएर नै जाने भन्ने नै लाग्छ मलाई।
आउँदै गरेको निर्वाचनलाई लिएर आम नेपाली जनता, विशेषतः काठमाडौँवासीहरूमा त्यस्तो हर्ष, त्यस्तो उल्लास, त्यस्तो उत्साह त देखिँदैन, तर पनि आम सर्वसाधारणको प्रतिक्रिया भने मिश्रित नै पाइन्छ। विशेष गरेर चुनावको सेरोफेरोमा रहेर मतदान गरिरहँदाखेरि असल मान्छेलाई नै मतदान गरौँ, रूपान्तरणको पक्षमा मतदान गरौँ, परिवर्तनको पक्षमा मतदान गरौँ र जसले नेपाली नागरिकको यथार्थपूर्ण एजेन्डालाई समावेश गर्छ त्यस्ता व्यक्तिलाई नै मतदान गरौँ भन्ने खालको हेतुका साथै अहिले सर्वसाधारणहरू एक किसिमले चाहिँ चुनावको प्रतीक्षामा रहेको पनि पाइएको छ। त्यसका साथसाथै जेनजी आन्दोलन पश्चात जसरी जेनजीहरू विभाजित भएका छन्, ती विभाजित भएका जेनजीहरूलाई पनि आम सर्वसाधारणले एकीकृत हुनका लागि सुझाव प्रकट गरेका छन् र अहिले पछिल्लो समय जसरी नयाँ पुस्ताहरू एकीकृत भएका छन् त्यसलाई लिएर पनि मिश्रित प्रतिक्रिया नै छ। कतिपयले त्यसको आलोचना गरेका छन् भने कतिपयले यसलाई सकारात्मक रूपमा स्वीकार पनि गरेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सौर्य ऊर्जालाई प्राथमिकता दिएर नयाँ मापदण्ड र कार्यविधि तयार गरेको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक संघको 25औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री घिसिङले सिंचाईका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिने गरी नयाँ मापदण्ड र कार्यविधि तयार गरेको र स्वीकृतिको चरणमा रहेको बताएका हुन्। उनले मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि निजी क्षेत्रलाई सहभागी गराएर सिंचाईका नहरहरूमा सौर्य विद्युत उत्पादन गर्ने गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि जनाए।
अहिले हामीले सौर्य ऊर्जालाई अलि प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेर यो सिँचाइका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिन्छ भनेर एउटा मापदण्ड र कार्यविधि तयार गरेका छौँ। त्यो स्वीकृतिको चरणमा छ। अर्थ मन्त्रालयको सहमति आइसकेपछि हामी त्यो स्वीकृत गरेर अगाडि बढाउनेछौँ।
मन्त्री घिसिङले भारतसँग भएको विद्युत खरिद सम्झौताका बारेमा भएका टीका टिप्पणीप्रति पनि असन्तुष्टि जनाए। विद्युत रिडिङलाई नबुझ्ने तर आफूहरूलाई विज्ञ सम्झने केही नेता र पत्रकारहरूले विद्युत सस्तोमा बेच्यो महँगोमा किन्यो भन्दै आरोप लगाउने गरेको उनको भनाइ छ। विद्युत खरिदका विषयमा गलत तवरले चर्चा चल्ने गरेको उल्लेख गर्दै मन्त्री घिसिङले यसले नेपालको विद्युत व्यापारलाई सपोर्ट नगर्ने बताए। काठमाडौँको गैरी गाउँ स्थित एक काठ गोदाममा भीषण आगलागी हुँदा लाखौं रुपैयाँको सामग्री जलेर नष्ट भएको छ। ईश्वर कार्कीले सञ्चालन गरेको काठ गोदाममा भीषण आगलागी हुँदा गोदामसहित नजिकै रहेको एक स्कुलमा समेत क्षति पुगेको हो। आगलागी सुरक्षाकर्मीसहित दमकल र पानी ट्याङ्करले नियन्त्रणमा करिब 1 घण्टामा लिएको थियो।
काठमाडौँको सिनामङ्गल स्थित गैरी गाउँमा करिब 2:50देखि आगो लागि सुरु भएको थियो र हामीले पृष्ठभूमिमा देखेको यो जुन फर्निचर छ यसबाट आगो सुरु भएको थियो र यसले ठुलो रूप लिएको थियो। भीषण आगो लागिसके पश्चात लोयला स्कुल लगायतका वरिपरिका विभिन्न व्यवसायीहरूको पनि धेरै क्षति भएको भन्ने खबर छ र यो सँगै मानवीय क्षति भने कहीँ कतै पनि देखिएको अवस्था छैन र सानो आगोले ठुलो रूप लिँदाखेरि यो ठुलो घटना भएको भन्ने यहाँका स्थानीयहरूले बताइरहेका छन्।
पुरा सामान उमान जलेर नष्ट फष्ट भएर अरू सामान सबै बाहिर फालेर म पनि बाहिर थियो, कुद्दै कुदाइ आन्छु, सबै आगोले पुरा उ गरेको थियो। काउन्टरतिर पैसा नि थियो, पैसा नि अहिले देखाएको छैन। अनि त्यसपछि के भन्छ, म त अहिले उता मान्छेले पुरा के भन्छ भोमिट म त गरेको गरेको थिएँ, होसै थिएन मेरो। पसल हेरेर अहिले पनि पुरै बोल्ने वास्ते हुँदैन क्या त्यो रुवाई। मेरो त घटीमा 7-8 लाखको भयो होला, अहिले कोठाको नि त्यस्तै भएछ।
लगभग हजुरको 2:50 ठ्याक्कै आगो लागि सुरु भएको छ यहाँ है। दुईवटा सानो सानो बच्चाहरू यहाँ आइरहेको थिए, अब यसो त्यो हो कि भन्ने शङ्का छ। अब हामी सिसिटिभीहरू हेर्छौँ त्यसपछि, अनि अब त्यही नै हो अरू त। अनि तपाईँको यो आगो चाहिँ सुरुमा लाग्ने कारण चाहिँ त्यही दुईवटा बच्चाहरूकै कारणले हो कि भन्ने हामीलाई चाहिँ शङ्का लागिरहेछ।
यहाँ पहिला आगो बलेको थिएन?
पहिला त आगो बले होइन, अब त्यो कसरी लाग्यो भने अब अनुसन्धानले मात्रै थाहा हुन्छ। अब यो चाहिँ हजुरको
त्योपट्टि चाहिँ काठको फर्निचरमा आगो लाग्यो सल्केर, त्यसपछि यो लोयला स्कुलमा चाहिँ सल्केको देखिन्छ। अनि सूचना प्राप्त हुने साथ हाम्रो प्रहरी टोली लगायत अन्य सुरक्षा निकायहरू हामी यहाँ आएर हामीले रेस्पोन्स गऱ्यौँ। त्यसपछि हामी दमकललाई पनि खबर गऱ्यौँ र तत्काल एउटा जुन पहल भएको छ त्यसले चाहिँ पुरै नियन्त्रणमा आएको अवस्था छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको भन्ने सूचनाहरू छैन।
2:50मा आगो लागि सुरु भएको थियो भने करिब 4 बजे नियन्त्रणमा लिएको स्थानीयहरूले बताइरहेका छन् भने करिब 3वटा जिल्लाका दमकलहरूले आगोलाई नियन्त्रणमा लिएको स्थानीयहरूले बताइरहेका छन्। र आगो लाग्नुको मुख्य कारण भनेको लोयला स्कुलका विद्यार्थीहरूले धुम्रपान सेवन गरेको कारण हो कि भन्ने कतिपयले आशंका शङ्का गरिरहेको अवस्था छ। र यसमा कति क्षति भयो र के के क्षति भयो भन्ने एकिन तथ्याङ्क भने अनुसन्धानबाटै खुल्ने प्रहरी र स्थानीयहरूले बताइरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा जारी गरेको कर्फ्यू हटाएको छ। आज बसेको सर्वदलीय बैठकमा शान्ति, सद्भाव र सामाजिक सहअस्तित्व कायम गर्ने सहमति भएसँगै कर्फ्यू हटाइएको हो। बैठकमा वीरगञ्जमा अब आइन्दा कुनै पनि घटना वा मुद्दालाई लिएर प्रदर्शन गर्नुअघि प्रमुख जिल्ला अधिकारीको अनुमति लिने सहमति भएको छ। अनुमति पश्चात मात्र शान्तिपूर्ण रूपमा कार्यक्रम सञ्चालन गरिने निर्णय गरिएको छ। त्यस्तै धार्मिक, सामाजिक तथा राजनीतिक गतिविधिहरूको समन्वय र निगरानीका लागि विभिन्न राजनीतिक दल, हिन्दू र मुस्लिम समुदाय, नागरिक समाज तथा पत्रकार महासंघको प्रतिनिधित्व रहने स्थायी सद्भाव संयन्त्र गठन गरिएको छ। बैठकले सञ्चार माध्यमलाई पनि तथ्यपरक र जिम्मेवार खबर सम्प्रेषण गर्न आग्रह गर्दै धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भावमा खलल पुग्ने सामग्री प्रकाशन नगर्न अनुरोध गरेको छ। साथै सद्भाव बिथोल्ने, उक्साउने वा हिंसात्मक गतिविधिमा संलग्न समूह तथा व्यक्तिमाथि कानुनी कारबाही गर्न स्थानीय प्रशासन सक्रिय रहने निर्णय पनि गरिएको छ। बैठकले सबै समुदायलाई आपसी संयम, सहकार्य र शान्ति कायम गर्न आफ्नो क्षेत्रबाट सकारात्मक भूमिका खेल्न आह्वान गरेको छ। बैठकमा सहभागी सबै पक्षले निर्णयहरू आफ्ना संस्थाका वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने र थप विरोधका कार्यक्रम नगर्ने प्रतिबद्धता पनि जनाएका छन्। महोत्तरी गाउँपालिका 3 मडै स्थित ब्रह्मस्थान पोखरी सौन्दर्यकरण योजना 6 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पहिलो पटक शिलान्यास गरिएका अन्य पोखरीमा गरिएको लगानी भने बालुवामा पानी बराबर भएको छ।
महोत्तरी गाउँपालिका 3 मडै स्थित ब्रह्मस्थान पोखरी सौन्दर्यकरण योजना अलपत्र परेको छ। पोखरी सौन्दर्यकरणका लागि 4,33,11,650 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। यसमध्ये 2,80,53,680 रुपियाँ भुक्तानी भइसकेको भए पनि काम हालसम्म 50% मात्र सम्पन्न भएको छ। ब्रह्मस्थान पोखरी मात्र होइन, छनौटमा भएका पिपरा गाउँपालिका बनौली स्थित लक्ष्मीसागर पोखरी, मनरा सिसुवा 10का मधवा पोखरी, सुखदेव पोखरी, सुगापर्नी पोखरी, एक रैया गरी 5वटै पोखरीको अवस्था भन्दा पृथक छैन। सुरुवाती चरणमा केही काम भए पनि अहिले ती पोखरी सौन्दर्यकरणको काम अलपत्र छन्।
जुन ठेक्का लगाइयो त्यो ठेकदारहरू भागिदिएको छन् र सम्बन्धित निकायले त्यो कामहरू पोखरी सौन्दर्यकरणको कामहरू अवरुद्ध परेको छ, अलपत्र परेको छ। त्यसमा सम्बन्धित निकायले सम्बन्धित ठेकदारलाई कारवाही गर्नुपर्छ अविलम्ब।
ऐतिहासिक महत्व बोकेका पोखरी सौन्दर्यकरण गरी सामाजिक र धार्मिक पर्यटकीय विकासको उद्देश्यले यी योजनाहरू ल्याइएको हो। कुनै पोखरीमा वाल मात्रै निर्माण भएको छ भने कुनैमा सिँढी मात्रै बनेका छन्। कतै बाहिरी वालको प्लास्टर गरिएको छ भने कतिपय पोखरीमा निर्माण भएको संरचना पनि भत्किन थालेका छन्।
सम्बन्धित मन्त्रालय र जिम्मा पाएको कार्यालयले त्यो अधुरो कामलाई कहाँ अधुरो छ, कुन कारणले छ, त्यसलाई कसरी पुरा गर्ने त्यो दायित्व सम्बन्धित कार्यालयले गर्नुपर्छ। जनताको त्यो सौन्दर्यीकरण, त्यसबाट पर्यावरणको सुधारको हुने भएकोले त्यो काम अविलम्ब गर्नुपर्छ।
भौतिक पूर्वाधार मन्त्रालयका अनुसार 38वटा योजनाको बजेट करिब 1 अर्ब 35 करोड छ। तीमध्ये 38वटा योजनाको बजेट सुनिश्चित नहुँदा अलपत्र छ। करिब 68 करोड रुपियाँको बजेट सुनिश्चित भएमा अलपत्र योजनाको काम सम्पन्न गर्न सकिने अवस्था छ। तर अहिले बजेटको अभाव, कहिले ठेकदारलाई रकम भुक्तानी नभएको, कतै गुणस्तरहीन काम भएको भन्दै विवादले काम अघि बढ्न सकेको छैन।
त्यस सम्बन्धमा मन्त्रालयबाट जे निर्णय आउँछ त्यो अनुसार हामी अगाडि बढ्ने हो। र हाल अहिले चाहिँ अब लगभग एउटा पोखरीको चाहिँ अब त्यो सुगाको।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले सार्वजनिक निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ।
मंगलबार सिंहदरबारमा पुस 21 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनका लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको जानकारी दिए। बैठकले पुस 29 र 30 गते बंगलादेशको ढाकामा आयोजना हुने नेपाल बंगलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ।
राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायतका निकायका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलबाट पेश भएको प्रतिवेदन कार्यान्वयनको लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। 2082 पुस 29 र 30 गते बंगलादेशको ढाकामा आयोजना हुने नेपाल बंगलादेश वाणिज्य सचिव स्तरको 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको छ।
बैठकले प्रहरीको संगठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले नेपाल सरकारको तर्फबाट ऐक्यबद्धता स्वरूप एकपटकको लागि आईओएम फन्डमा 10,000 अमेरिकी डलर आर्थिक सहयोग गर्ने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिए। मन्त्री परिषदले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिका सदस्य महेश प्रसाद काफ्लेको राजीनामा स्वीकृत गर्ने र समितिको रिक्त सदस्य पदमा कुलप्रसाद नेउपानेलाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाली सेना सैनिक साधारण सेवाका 2 जना महासेनानीलाई सोही सेवाको सहायक रथी दर्जामा र 4 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अघि बढाउने बताएका हुन्। उनले प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहको समझदारी र सहकार्य नहुँदा एक्लै चुनावमा होमिने दावी पनि गरे।
आजको मितिमा बहुमतको हाराहारीमा ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यसो भएको हुनाले हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ।
सचिव बस्नेतले मुलुकलाई निकास दिनको लागि ठूला दलहरू मिल्दा घोषित मितिमै निर्वाचन हुन नदिने आशंका कायम रहेको पनि बताए। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नको लागि भए पनि एमाले, कंग्रेस र नेकपा बीच सहकार्य हुनुपर्ने विचारहरूप्रति एमाले भित्र रहेको उनको भनाइ छ। रूपन्देही समसरी माईका विपन्न परिवारका रामचन्द्र मल्लाह माझीले एमबीबीएस पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएपछि उनको चर्चा चुलिएको छ। समरी my गाउँपालिका वडा नम्बर 5 देवा नडही गाउँमा बस्ने 22 वर्षीय युवा माझीले सीमित साधन, कठिन परिस्थिति र निरन्तर अभावका बीच नाम निकाल्न सफल भएपछि उनी चर्चामा आएका हुन्। रामचन्द्रको परिवारको आर्थिक अवस्था निकै कमजोर भए पनि पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएपछि उनको मात्र होइन सम्पूर्ण गाउँ र समुदायका लागि गर्वको विषय बनेको छ।
अब हामी जस्तो गरिब मान्छेले अब यो प्रोग्रामहरूमा स्कलरसिप भएको छ भन्दैमा अब स्कलरसिप छोड्नु राम्रो होइन रे भनेर अब सुरुमा त्यही थियो कि कुनै न कुनैमा एडमिसन गराउँ भनेर। फर्स्ट म्याचिङको रिजल्ट आउँदा ओपन स्कलरसिप्सहरू ऱ्याङ्क देखेको थिएँ कि 452 सम्म कसले पाएछ। त्यति बेला अब मेरो त्योभन्दा त पहिल्यै छ भनेर अनि त्यति बेला मैले थाहा पाएँ कि मेरो स्कलरसिप भयो भनेर।
अरे नीक त लागत बा, बाकी अब तनी घर के स्थिति तनी कुछ गंभीर बा, पढ़ावल जाए हम मजदूरी कई के हमने अब आगे चल के का हुई उनका वह स्थिति गंभीर बा, सोचल विचारल जात अब कैसे हुई, कैसे खर्च पानी उनके सब आदमी के सब बहोरल गइल कैसे नहीं चार पाँच जने बा, चार जने बाटे, सबके तो देखे भइल, एक मनई थोरो न बाटे, चारों चार जन सब अभी शादी ब्याह भइल नहीं बा, केहू के दुई लड़की दुई लड़का बाटे।
अब के गर्ने, अब घरको स्थिति पनि राम्रो छैन।
कमाउने मान्छे पनि कोही छैन। कमाउने म एक्लै हो, खर्च पनि धेरै छ। अब काम पनि यहाँ देहातमा त्यति भेट्दै भेट्दैन, कहिले भेट्छ कहिले भेट्दैन। त्यही मजदुरी गरेर पढाउने मात्रै हो। को चोइस के बन्छ अब त्यसको माथि छ।
माझीले कोभिड महामारी र इन्टरनेटको अभावबीच उनले 4 पटकसम्म प्रवेश परीक्षामा प्रयास गर्दै अन्तत सफलता हासिल गरेका हुन्। रामचन्द्रको परिवारको आर्थिक अवस्था निकै कमजोर रहेको छ। रोइनिहवाबाट थुमहवा जाने बाटो छेउमा दुईवटा फुसको झुपडी छ। एउटामा उनको परिवार बसिरहेको छ भने अर्कोमा गोठ छ। उनका बुबा इन्द्रजित मल्लाह माझी र आमा प्रेमलता मल्लाह माझीको जीविकोपार्जन खेतीपाती, माछा मार्ने र सिंगडा लगाउने जस्ता परम्परागत पेसामै निर्भर रहेका छन्। घरमा कुनै स्थायी आम्दानीको स्रोत समेत रहेको छैन। भैरहवामा इन्धन ढुवानी गर्ने ट्याङ्करहरू जथाभावी पार्किङ हुन थालेपछि राजमार्ग सहित स्थानीय सडक असुरक्षित बनेका छन्। नेपाल आयल निगमका ती ट्याङ्कर भैरहवादेखि बुटोलसम्मका सडक किनारमा पार्किङ हुँदा दुर्घटनाको सम्भावना बढेको हो।
इन्धन ढुवानी गर्ने नेपाल आयल निगमका ट्याङ्कर सामान्यतया भैरवाको भलवारी स्थित डिपोमा पार्किङ हुने गर्छ। तर पछिल्ला दिनमा भैरवादेखि बुटोलसम्म राजमार्ग र सहायक मार्गहरूमा ट्याङ्कर थन्किँदा सवारी साधन आवत जावतमा समस्या उत्पन्न भइरहेको छ। लामो समयसम्म सडकमै ट्याङ्कर पार्किङ भइरहँदा दुर्घटनाको सम्भावना समेत बढेको छ। स्थानीयका अनुसार मुख्य राजमार्ग, सहायक सडक तथा आवासीय क्षेत्र नजिकसम्म ट्याङ्करहरू लाइन लगाएर करिब 15 देखि 20 दिनसम्म पार्क गरिन्छ, जसले गर्दा पैदल यात्री, मोटरसाइकल तथा साना सवारी साधनलाई आवागमन असहज भएको छ।
के छ त 2-3 दिन आउँछ गाडी, उताबाट आउँछ, आज रुक्छ, भोलि पर्सो भोलि जान्छ। अब के दिन भयो, 10-15 दिन भयो, के दिन भयो।
हामीलाई पनि थाहा छ कि बाटोमा रहँदाखेरि दुर्घटनाहरू हुन्छ, बाटो साँघुरो हुन्छ भनेर। त्यो हाम्रो कमी कमजोरी होइन, तर केही व्यवस्थाको लागि हामीले पनि आयोग गरिएको छ, गर्छौँ भनेर।
भलवारी स्थित निगम डिपो सानो क्षेत्रफलमा धेरैवटा संरचना निर्माण भइसकेकाले ट्याङ्कर पार्किङका लागि चाहिने जति खुला स्थान छैन, जसले गर्दा भैरवादेखि बुटोलसम्म सडक किनारमै ट्याङ्करहरू राख्न परेको छ।
अब ट्याङ्करको हामीहरूको पार्क छैन, निगमले पार्कै दिएको छैन। हाम्रो बाटोमा खडाइ गर्नुपर्छ, 15 दिनमा 10 दिनमा अथवा खाली हुन्छ गाडीहरू। त्यही हिसाबले अब आफ्नो घरको अगाडि आफ्नो जहाँ पनि रोक्न परिरहेको छ।
निगमले रूपन्देहीको रोहिणी नदी किनारमा अत्याधुनिक पेट्रोलियम डिपो निर्माण गरिरहेको छ। लगभग 25.5 बिघा क्षेत्रफलमा निर्माण हुने डिपोमा करिब 7000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पार्किङ क्षेत्र रहनेछ। करिब 6 अर्ब रुपैयाँ लागतमा निर्माण हुने यस डिपोमा एकैपटक 100वटा ट्याङ्कर पार्क गर्न सकिनेछ।
खास गरी डिपोभित्र चाहिँ पार्किङ गर्ने स्पेस नअटाएको अथवा स्पेस नभएर त्यहाँ चाहिँ जम्मा 5.5 बिघा जग्गा छ, जसमा चाहिँ विभिन्न स्ट्रक्चरहरू, एडमिनिस्ट्रेसन बिल्डिङ, त्यसपछि टिएलएफ सेडहरू अनि स्टोरेज ट्याङ्कहरू, अन्डरग्राउन्ड ट्याङ्कहरू बनेको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रक र ट्याङ्कहरू चाहिँ बाहिरै बस्नुपर्ने बाध्यता। त्यही प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि हामीले अहिले नयाँ बन्न लागेको डिपोमा चाहिँ 7000 स्क्वायर मिटर, करिब करिब 1 बिघा जग्गा 100वटा ट्रकहरू पार्किङ गर्ने गरी स्पेस छुट्याएको छौँ, जस अन्तर्गत चाहिँ पार्किङको यो जुन समस्या देखेको छ त्यो चाहिँ छिट्टै सल्युसन हुन्छ।
नयाँ डिपो सञ्चालनमा आएपछि सडकमा ट्याङ्कर पार्क गर्नु नपर्ने, चालकलाई विश्रामको सुविधा मिल्ने निगमको दावी छ। रोहिणी डिपो सञ्चालनमा आएपछि लुम्बिनी प्रदेशको पेट्रोलियम आपूर्ति प्रणाली सुरक्षित, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास गरिएको छ। एभी न्युज खबरका लागि भैरहवाबाट प्रेरणा बास्फोरको रिपोर्ट।
पश्चिममा यतिबेला जाडो मौसम ह्वात्तै बढेपछि यतिबेला घुम्ती विद्यालय सञ्चालन गरेर पठन पाठन थालिएको छ। बागलुङको ढोरपाटन उपत्यकामा चिसो बढेपछि त्यहाँका विद्यालयहरू बन्द गरी घुम्ती विद्यालयका रूपमा बोबाङ गाउँबाट पठन पाठन सञ्चालन गरिएको हो। उपत्यकामा चिसो अत्याधिक बढ्न थालेपछि ढोरपाटन क्षेत्रका स्थानीय बासिन्दा बेसी झर्ने गर्छन्। उनीहरूसँगै बालबालिका पनि औल झर्ने भएकाले उपत्यका विद्यालय बन्द गरी गाउँमै पठन पाठन गर्ने व्यवस्था गरिएको हो।
हामीसँग एक्ज्याक्ट आँकडा त आइसकेको छैन। हामी 8 करोडभन्दा बढी को कारोबारको चाहिँ अनुमान गरिरहेका छौँ।
विद्यार्थीलाई दुई स्थानमा आवत जावत गराउनु पर्ने र अभिभावकसँग विद्यार्थी नहुँदा नियमित विद्यालय उपस्थितिमा समस्या आउने गरेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 झिन डाँडामा माटो मिसिएको गिट्टी प्रयोग गरेर गरिएको ढलान जनप्रतिनिधिहरूले भत्काइदिएका छन्। दरबाङ मुना ढोरपाटन सडक योजना अन्तर्गत झिन डाँडामा ह्युम पाइप अडाउन पर्खाल निर्माणका लागि जगमा पीसीसी ढलान गर्दा माटो मिसिएको गिट्टी प्रयोग भएको पाइएको हो। गण्डकी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री रेशम बहादुर जुगजाली सुबिन, धौलागिरी गाउँपालिका अध्यक्ष प्रेमप्रसाद पुन, उपाध्यक्ष रेशम पुन मगरले ढलान भत्काएर पुनर्निर्माण गर्न लगाएका हुन्।
जस्तै तपाईँले यसलाई लापरवाही भयो, यही अनुसारको चाहिँ भयो भने त फेरि अर्को ठाउँ पनि यस्तै गर्छ, तपाईँलाई नि घाटा भएन। यो फाल्नु पर्यो, फेरि त्यहाँ चाहिँ भड्काउनु पर्यो, गर्नु पर्यो, डबल काम गर्नु पर्यो। आखिर ठग्छु भन्दाखेरि सस्तो व्यथाले आफूले छेराउटे लागेन।
अब गाह्रो गरेर बजेट चाहिँ ल्याउन कति गाह्रो छ। लिइसकेपछि यहाँ आएर यसरी काम गरिदियो भने एक वर्षपछि भट्कियो भने त्यसपछि यो जिन्दगी गाह्रो पर्छ कि। त्यो भएर कम्ती यहाँ पनि मलाई अघि नै भने नि त, तपाईँलाई हामीले साइडमा आउँदा तपाईँलाई चाहिँ काम गर्न आएको तपाईँलाई त्यहाँ हामीले गर्न सक्छौँ। कम्तीमा पनि यो चाहिँ तपाईँले यहाँ काम गर्ने बेला यो माटोसँग छ भने थाहा हुन्छ नि तपाईँलाई त। कम्ती त्योसम्म गरिदिनु भयो भने नि त कम्ती यहाँ पनि ठेकेदार त काठमाडौँ होला, अन्त होला होइन। कम्तीमा तपाईँले यो माटोसँग आएछ हाल्नु भने तपाईँलाई ज्ञान छ नि, त्यो त यत्रो काम गरे मान्छेलाई।
त्यस्तो माटोसँग घोलेर हालेर त पिसिल त थाम्दै थाम्दैन, भोलि बिहान पानीले त बर्खामा त क्षति त पुग्छ नै।
ह्युम पाइप राख्ने ठाउँमा बनाउने संरचना र निर्माण सामग्रीको गुणस्तरको विषयमा लिखित रूपमा स्पष्ट निर्देशन दिए पनि कमजोरी देखिनु ठेकेदारको कमजोरी भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ।
भिजिटमा आउँदा मुखले मात्र भनेर हुन्न भनेर लेखेर गरे कि त्यो चाहिँ उहाँहरूकै डायरीमा छ, साइट अर्डर बुकमा।
निर्माणस्थलमा तयार पारिएको मसला, सिमेन्ट, गिट्टी र बालुवाको मिश्रणमा सडक ग्राभेल गर्न कुटेको बेस हालेको भेटिएपछि थुपारेको मसला फाल्न र गरेको ढलान भत्काउन लगाइएको हो। मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प मानिएको बेनी दरबाङ धारापानी ताकम मुना जलजला ढोरपाटन सडक रामसागर बीकेएस केबीएस धौलागिरी जेबीले 14 करोड 61 लाखमा ठेक्का लिएको हो। रामप्रसाद राई गाउँपालिकाले ज्येष्ठ नागरिकलाई घर दैलोमै सामाजिक सुरक्षा भत्ता वितरणसँगै न्यानो कपडा उपलब्ध गराउने उद्देश्यसहित घुम्ती शिविर सञ्चालन गरेको छ। गाउँपालिका केन्द्रस्थित बैंकसम्म पुग्न ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिलाई कठिनाई भएपछि वडा स्तरमै सेवा प्रवाह थालिएको हो। घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्नुका साथै 70 वर्ष माथिका नागरिकलाई न्यानो कपडा वितरण र निशुल्क स्वास्थ्य परीक्षण समेत भइरहेको छ।
हाम्रो शिविरलाई पुनः सुचारू गर्नुपर्छ भन्ने हिसाबले म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले राष्ट्र ब्याङ्कको त्यहाँको सहायक सिओ रामु पौडेल हुनुहुन्थ्यो, उहाँसँग मैले समन्वय गरेँ। त्यसपछि तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको सिओ साहब सुदीप श्रेष्ठसँग पनि कुराकानी गऱ्यौँ र चिफ अपरेटर कमल खड्का हुनुहुँदो रहेछ एनआइसी एसिया ब्याङ्कको, उहाँहरूसँग समन्वय गरेर फेरि हामीले चाहिँ कर्मचारीको व्यवस्थापन गरेर।
भौगोलिक विकटताका कारण सेवा लिन गाउँपालिका केन्द्रसम्म आउन कठिन भएकाले घर पाएकमै सेवा उपलब्ध गराउने उद्देश्यले घुम्ती शिविर सञ्चालन गरिएको हो। ज्येष्ठ नागरिकप्रति स्थानीय सरकारको दायित्वलाई आत्मसात गर्दै गाउँपालिकाले ज्येष्ठ नागरिकप्रति दायित्व कार्यक्रम अन्तर्गत 70 वर्ष माथिका नागरिकलाई न्यानो कपडा वितरण गर्दै आएको छ। जाडो मौसममा न्यानो कपडा पाएपछि आफूहरूलाई ठूलो राहत मिलेको ज्येष्ठ नागरिकले बताएका छन्। सोमबार वडा नम्बर 4 दलगाउँबाट सुरु भएको शिविर क्रमशः अन्य वडामा पनि सञ्चालन हुनेछ। शिविर पुस 29 सम्म सञ्चालन हुने गाउँपालिकाले जनाएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 3 रानी पौवादेखि चमरे जोड्ने परम्परागत पदमार्गमा झाडीभित्र हिँड्नुपर्ने बाध्यता हटाउन व्यवस्थित पदमार्ग निर्माण सुरु गरिएको छ। रानी पौवादेखि घोरेढुङ्गा हुँदै चमरे आर्यघाट जोड्ने गोरेटो बाटो जंगलभित्र भिरालो र साँगुरो डोरोमा झाडीलाई पन्छाएर हिँड्नुपर्ने भएपछि ढलान गरी सिँढीसहितको पदमार्ग निर्माण गर्न सुरु गरिएको हो। मानी पौवादेखि घोरेढुङ्गा हुँदै चमरे आउने र चमरेदेखि कालीगण्डकी नदी किनार जाने बाटो समेत जोखिमपूर्ण रहेको र गाउँपालिकाबाट विनियोजन भएको बजेट अपुग हुने भएपछि देश तथा विदेशमा रहेका स्थानीयवासीबाट सहयोग जुटाएर थप पदमार्ग निर्माण भइरहेको हो। यो पदमार्ग निर्माणले पूर्णता पाएमा गाउँमा दिवंगत भएकाहरूलाई अन्तिम संस्कारको लागि कालीगण्डकी स्थित आर्यघाट पुर्याउन सहज हुनेछ।
को कारणले हाम्रो पालिकाबाट 3,50,000 बजेट छुट्टिएको थियो। त्यो बजेट कसरी काम गर्ने भन्नाको हिसाबले पालिकाबाट 800 र
चालु आर्थिक वर्ष 2082-83 मा रघुगंगा गाउँपालिकाबाट विनियोजन भएको 3,50,000 बजेटमा श्रमदान र सहयोग जुटाएर पदमार्ग निर्माण गर्न लागि हो। अबको पालो एभिन्यू जाट बिजनेस। मंगलबार शेयर बजार परिसूचक नेप्से 9.93 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2649 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 6 अर्ब 47 करोडको कारोबार भएकोमा आज 7 अर्ब 12 करोडको भयो। आज कुल 148 कम्पनीको मूल्य बढ्दा 103 को घट्यो भने 8 को स्थिर रह्यो। आज फाइनेन्स समूह सबैभन्दा धेरै 2.87% बढ्दा बैंकिङ 0.43, विकास बैंक 0.79, हाइड्रो पावर 0.13, लगानी 0.32, जीवन बीमा 0.04, माइक्रो फाइनेन्स 0.84, निर्जीवन बीमा 0.12, अन्य 0.77 तथा व्यापार 0.54% बढेको छ। ताप्लेजुङ स्थित विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजंघाको आधार शिविर क्षेत्र अहिले सुनसान बनेको छ। अहिलेको पर्यटकीय मौसम अर्थात् भ्रमण गर्ने याम सकिएसँगै कञ्चनजंघा आधार शिविर क्षेत्र सुनसान बनेको हो। पर्यटकीय मौसममा पर्यटकले भरिभराउ हुने कञ्चनजंघा आधार शिविर खम्बाचेन, लोनाक र पाङपेमा अहिले सुनसान बनेको छ। कञ्चनजंघाको दक्षिणी आधार शिविर चेइराम, रामजेर लगायतका क्षेत्र पनि सुनसान बनेको छ। पर्यटकीय मौसम अर्थात् हिमालको भ्रमण गर्ने याम समय सकिएसँगै आधार शिविर क्षेत्र सुनसान बनेको हो। पर्यटन व्यवसायका अनुसार भ्रमण गर्ने याम सकिएसँगै पर्यटक आउजाउ गर्न छोडेपछि आधार शिविर क्षेत्र सुनसान बनेको हो। अबको पालो कृषि खबर। मुस्ताङको घरपोजङ गाउँपालिका 2 मार्फा स्थित शीतोष्ण बागवानी विकास केन्द्र नजिकैको गोठमा हिउँ चितुवाले 22वटा च्याङ्रा मारेपछि किसान सन्तोष परियार मारमा परेका छन्। मङ्सिर 26 गते राति भएको आक्रमणमा किसानलाई 6 लाख भन्दा धेरैको क्षति भएको छ। च्याङ्रा पालेर व्यावसायिक आय आर्जन गर्छु भन्ने सोचेका परियारले पुर्खाले अपनाएको पुरानो च्याङ्रा पालन व्यवसाय सङ्कटमा पर्ने हो कि भन्ने चिन्तामा रहेको छ।
अब अहिले चाइना बोर्डर खोलेपछि हाम्रो च्याङ्राको भाउ धेरै घट्यो। तपाईँको आजभन्दा एक वर्ष अगाडि हाम्रो 6 महिनाको पाठाको भाउ भने 20,000सम्म थियो। अब 6 महिनामा 100वटा माउले तपाईँको 100वटै पाठा पाठी नभ्याए पनि 50वटा भ्याए पनि तपाईँको अब 50वटाको 5 लाख त्यसै आयो। आम्दानी स्रोत राम्रो छ, तर गर्न एकदम गाह्रो।
हिउँ चितुवाले क्षति बनाएपछि घरपोजङ गाउँपालिकाले राहत स्वरूप 40,000 रुपैयाँ उपलब्ध गराए पनि उनको व्यवसाय उकासिने सम्भावना छैन। एक्याप कार्यालयले पनि वन्यजन्तु क्षति राहतका लागि पहल गरेको जनाएको छ। 2005मा वैदेशिक रोजगारीका लागि मलेसिया गएर फर्केपछि थालेको पशुपालन जोखिममा परेपछि सन्तोषले राहत र सहयोगको माग गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। आईसीसी T20 विश्वकप ट्रफी टुर अन्तर्गत विश्वकपको ट्रफी आज पोखरामा प्रदर्शन गरिएको छ। ट्रफी टुर अन्तर्गत नेपाल आइपुगेको विश्वकपको ट्रफीलाई आज पोखरा रङ्गशाला र पर्यटकीय गन्तव्य फेवातालमा प्रदर्शन गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा, खेलकुद कर्मी खेलाडी तथा सर्वसाधारणले ट्रफी अवलोकन गरेका थिए। सो अवसरमा मुख्यमन्त्री पाण्डेले विश्वकपमा सहभागी हुने नेपाली टोलीको सफलताको कामना गरे।
ट्रफी टुर अन्तर्गत ट्रफी प्रदर्शन तथा दृश्यात्मक तस्बिर खिच्ने कार्यक्रम गरिएको हो। आईसीसी T20 विश्वकप ट्रफीको पोखरा भ्रमणले पोखराको पर्यटन प्रवर्धनसँगै क्रिकेटप्रतिको आकर्षण अझ बढ्ने विश्वास गरिएको छ। विश्वकप आगामी फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुँदैछ। उक्त विश्वकपमा नेपाल पनि सहभागी हुँदैछ। नेपालले तेस्रो पटक T20 विश्वकप खेल्न लागेको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा 9 राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन खेलमा new diamond youth sports club र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा पुस 23 गतेदेखि 26 गते हुने प्रतियोगिताको खेल तालिका आज सार्वजनिक भएको हो। प्रतियोगितामा साबिक विजेता Nepal police club, APF club, new diamond र आर्मी गरी 4 टोलीको सहभागिता रहनेछ। पहिलो दिन नै पुलिस र एपीएफ बीच दोस्रो खेल हुनेछ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले फाइनल र पुछारका 2 टोली तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जाँचबुझ आयोगमा लिखित जवाफ पठाएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे बुझ्नको लागि आयोगले शाहलाई लिखित पत्र पठाएको थियो। उक्त पत्रको जवाफ शाहले पठाएको आयोगले जनाएको छ। आयोगले बयान लगायतका काम सकेर अब प्रतिवेदन लेखनको काम अघि बढाएको छ। नेकपा एमाले अर्घखाँचीले प्रतिनिधि सभा निर्वाचनका लागि टोपबहादुर रायमाझी सहित 5 जनाको नाम सिफारिस गरेको छ। एमाले जिल्ला कार्य समितिले पूर्वपक्षका लागि कारागारमा रहेका रायमाझी सहित नेता पीताम्बर भूषाल, बोमबहादुर विश्वकर्मा, भोजबहादुर शाह र बिजुला रायमाझीको नाम सिफारिस गरेको हो। झापाको बुद्ध शान्ति वडा नम्बर 3 स्थित आज बिहान कालिका सिमसार जाने बाटोमा हात्ती मृत फेला परेको छ। डाँडा गाउँका लालबहादुर रसाइलीको खेतमा दारा नभएको भाले हात्ती मृत फेला परेको बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रीलङ्कामा मदिरा सेवन गर्दा 5 जनाको मृत्यु भएको छ। श्रीलङ्काको उत्तरी पश्चिमी प्रान्तमा अवैध रूपमा उत्पादित रक्सी सेवन गर्दा उनीहरूको मृत्यु भएको हो। प्रहरीका अनुसार मदिरा सेवन लगत्तै 3 जनाको मृत्यु भएको र अन्य 2 जनाको उपचारका क्रममा निधन भएको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा बदली भई तराईका केही जिल्लामा हुस्सु कुहिरो लाग्यो। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।